कार्यालय समयमा मदिरा सेवन गर्नु अशोभनीय तथा अमर्यादित काम मात्र होइन, यस्तो बानी बर्खास्तगीको कारण समेत बन्न सक्छ। तर स्पेनको एक अदालतले चाहिँ कार्यालय समयमै बारम्बार रक्सी पिएका कारण समातिएका एकजना कामदारको पक्षमा फैसला गरिदिएको छ। फैसलामा करिब 80 लाख नेपाली रुपियाँ बराबर क्षतिपूर्ति समेत तोकिएको छ। नाम नखुलाइएका विद्युत कम्पनीका ती कामदारले कार्यस्थलमा असामान्य व्यवहार देखाउन थालेपछि उनका हाकिमहरू सशङ्कित भएका थिए। त्यसपछि कम्पनीले उनको निगरानी गर्नका लागि एकजना व्यक्ति नै खटायो। केही दिनको निगरानीमा ती व्यक्तिको पोल खुल्यो। उनी कार्यालय समयमै बार तथा पार्किङ स्थलमा बियर पिउँदै गरेको अवस्थामा देखिए। एक दिन त उनले दिउँसोको विश्राम समयमा करिब 3 लिटर बियर पिएको रिपोर्ट जासुसले पेश गरे। कम्पनीका लागि कामको समयमा रक्सी पिउनु गम्भीर गल्ती त थियो नै, अझ ती कामदार कम्पनीको सवारी साधन चलाउने जिम्मेवारीमा थिए। यसो हुँदा त्यसरी कार्य समयमा मादक पदार्थ सेवन गरेका कारण ठूलो दुर्घटना निम्त्याउने जोखिम थियो। अन्ततः कार्य समयमा मादक पदार्थ सेवन गरेको आरोपमा कम्पनीले उनलाई जागिरबाट निकाल्ने निर्णय गरिदियो। उनले भने आफ्नो बर्खास्ती स्वीकार गरेनन् र आफूलाई गलत तरिकाले निकालिएको भन्दै कम्पनी विरुद्ध मुद्दा दायर गरे। अचम्म त के भयो भने मर्सियाको उच्च न्यायालयले उनकै कामदारको पक्षमा फैसला गर्दै कम्पनीले उनलाई दिएको सजाय अत्यधिक भएको ठहर गर्यो र बर्खास्तीलाई अनुचित घोषणा गर्यो। अदालतले कामदारको गल्ती स्वीकार गरे पनि त्यसका लागि उनलाई दिएका सजाय धेरै कडा भएको निष्कर्ष निकाल्दै कम्पनीलाई दुई विकल्प दियो। त्यसमध्ये एउटा ती कामदारलाई पुनर्बहाली गर्ने र अर्को 47,000 युरो क्षतिपूर्ति प्रदान गर्ने। स्पेनको उक्त अदालतले त्यस्तो फैसला गर्दा विभिन्न आधारहरूमा टेकेको थियो। दिउँसोको लन्च ब्रेक प्राविधिक रूपमा कार्य समय नमानिने भएकोले त्यो समयमा गरिएको मदिरा सेवनलाई औपचारिक रूपमा कामसँग सम्बन्धित अनुशासनहीनता भन्न नमिल्ने अदालतको ठहर छ। साथै ती व्यक्तिले रक्सी पिउँदा उनको कार्य सम्पादनमा असर परेको वा उनले गाडी चलाउँदा कहिले कसैको ज्यान जोखिममा पारेको भन्ने प्रमाण समेत कम्पनीले अदालतमा पेश गर्न नसकेकोले अदालतले यस्तो निर्णय गर्नु परेको तर्क गरेको छ। अदालतको निर्णयमा अर्को महत्त्वपूर्ण पक्ष स्पेनी कानुन पनि थियो, जसअनुसार कहिलेकाहीँ हुने मदिरा सेवनका कारण मात्रै कसैलाई जागिरबाट निकाल्न पाइँदैन। यसका लागि नियमित सेवन गर्ने अर्थात् मादक पदार्थ सेवनको लत बसेको कुरा प्रमाणित हुनैपर्छ। निजी जासुसले केही पटक रक्सी सेवन गरेको देखेको कुरालाई लत भन्न नसकिने अदालतले ठहर गरेको छ।